है त, शुभ बिहानी, welcome back on my Pabitra Vlog YouTube channel. अनि हेर्नु त साथीहरू, अब यो चाहिँ म फर्स्ट टाइम यो सपुमिसा भनेको चाहिँ नि सबैले खाएको चाहिँ देखेको थिएँ होइन, पकाएको देखेको छुइनँ। अनि फ्राई गर्दा त पड्किने जस्तो छ, त्यो किन्ने ठाउँमा चाहिँ म त्यो यो गर्छु भनेर पनि सोचेको थिएन। मलाई चाहिँ त्यहाँको सधैँभरि ल्याइरहने हाम्रो मासु पसलेले चाहिँ तपाईँहरू चाहिँ त्यो खाँदैन यो सपुमिसा भने। अनि म त एकदमै भिडियोमा देखेर खाने एक दिन भनिरहेको, तर बनाउने तरिका त थाहा भएन कि। उसलाई सोद्धा चाहिँ उसले के भने बोइल गर्नु अनि मधुरो आगोमा यसरी गर्नु भनेको छ। सो मैले उसकै निर्देशनको हिसाबले चाहिँ मैले बनाइरहेको छु। तर यो सपुमिसा को कसले खानुहुन्छ अनि मेरो भिडियो हेर्नु भएको साथीहरूले चाहिँ यदि थाहा पाउनुभयो भने यसलाई पकाउने निर्देशन मलाई दिनु होला ल। मलाई चाहिँ थाहा भएन, अदुवा किच्याएर हाल्नु अनि बोइल गर्नु भनेर सफा गरेँ, धोएँ। तर अब यसो हेर्दा पनि यो पड्किन्छ जस्तो छ नि त, यो ब्लस भयो भने त कस्तो गाह्रो हुन्छ। सो मैले चाहिँ यसरी पकाउँदैछु कि यो एकदमै लो फ्लेममा बनाइरहेको छु। जान्ने साथीहरूले बताइदिनु होला। यसको रेसिपी मैले भन्नु खोजेको होइन, म चाहिँ सिक्न चाहेको अनि तपाईँहरूको निर्देशन चाहिन्छ। को कसले खानुहुन्छ मलाई बताइदिनु होला पकाउने तरिका। यसरी हेर्नु साथीहरू, आज पनि मेरो खाना पकाउने पालो भयो। यहाँनिर चाहिँ आज म गुन्द्रुकको झोल बनाउँदैछु। यहाँ कुकरमा खाना चाहिँ सिटी लागिसकेको छ। यो हिट भएको ठाउँमा यो हालेँ। यो हालेपछि हाम्रो त यो गुन्द्रुकलाई त धेरै मेहनत पनि गर्नु पर्दैन नि त। यस्तै यो अलिकति ब्राउन हुन्छ अनि त्यसपछि यो त गाइजहरू अब यो चाहिँ ब्राउन अलरेडी भइसक्यो अनियन। अनि म फेरि यो मलाई चाहिँ होइन यो स्किन सुत्दै नै म चाहिँ आलु यसरी फ्राई गर्दैछु है त, मजा आउँछ। किनभने अस्ति मैले आलु तरकारी पकाउँदाखेरि चाहिँ त्यो उब्रेको आलु थियो मसिनो, अनि अब बोक्रो पनि नफेलिने खालको रहेछ क्या, यो साइजको हिसाबले मन परेर लिएको थिएँ। सो मैले यो हालिदिएँ। अनि अब चाहिँ यहाँ गुन्द्रुक छ थोरै धोएर राखेको, यो हालिदिन्छु यसमा। यो आलु अलिकति पाकेपछि लु गाइस, अब यसरी काटेर हालेको टमाटर चाहिँ हालिदिएँ। पाकिसकेको छ, एकदमै लो फ्लेममा गरिरहेको छु। पाकिसकेको छ। अब गुन्द्रुक हालिदिन्छु अलिकति यो लपक्क पाकेपछि। अरू मसला चाहिँ हाल्दिनँ, स्वाद अनुसारको नुन हालिदिन्छु। अनि बाँकी चाहिँ यो टमाटर यस्तै हो, एकदम साधारण के हो यो गुन्द्रुकको झोल चाहिँ। लु गाइजहरू, यहाँ लो फ्लेममा पकाएर लपक्क भएको टमाटर, आलु पनि ठ्याक्क पाकेको छ। यसमा चाहिँ म यो लसुन हेर्नु, यो लसुन चाहिँ गाउँको अर्ग्यानिक हो यो चाहिँ। अनि यही लसुनलाई चाहिँ यसको बोक्रो बाहिरको पोतीबाट मात्रै छिल्छु, त्यसपछि पखाल दिएर च्याक च्याक किचाएको लसुन हाल्छु। स्वादको नाममा नुन हालिसकेको छु साथीहरू। अनि यो अल्टाइ पल्टाइ गर्छु, थोरै छोपिदिन्छु यो हुने बित्तिकै। अनि म फेरि गुन्द्रुक हालिदिन्छु। साथी हो, अब यो गार्लिक र यो पनि यस्तो राम्रो भएर आयो। अब यहाँ धोएर राखेको यो गुन्द्रुक चाहिँ यहाँ हालिदिन्छु। यसमा सुप हालिदिने, अब सुप हालिदिन्छु। टमाटर पनि सबै पाक्यो, सुप हालिदिएपछि भल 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 उम्लेपछि यो एकदमै साधारण, हाम्रो ओइली हुँदैन, साधारण हो यो। मैले चाहिँ गुन्द्रुकमा झोल हालेँ। अनि तपाईँहरू कतिजनाले गुन्द्रुक पकाउँदाखेरि उयो हाल्नुहुन्छ, म चाहिँ यो अलिअलि पिठो पनि हालिदिन्छु क्या माथिबाट। यसले गर्दा चाहिँ अलिक चिप्लो चिप्लो पनि हुन्छ क्या, अनि स्मुथ हुन्छ। त्यही भएर मैले चाहिँ यो पनि हालिदिन्छु। अब चाहिँ म छोपिदिन्छु, उम्लेपछि खाने हो साथीहरू। गाइजहरू, एउटा पड्क्यो कि ट्याङ्ग गरेर कस्तो डर लाग्यो। यो मैले ओइल हालेको होइन नि, यसैबाट निस्केको सबै। अब पाकेको त होला नि, यस्तो सबै भइसक्यो। अब म यतिकै छोडिदिनु लागेको। गाइसहरू, गुन्द्रुक यति मजाले बल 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 उम्लिरहेको छ। अब चाहिँ हामी खाना खान लागेको। अनि सिम्पल घरमा खाना पकाएको यस्तो भिडियो बनाइरहेको छु साथीहरू, हेरिदिनु होला। लु मैले अब काटेको धनियाँ हालिदिएँ, अब चाहिँ खाने साथीहरू। लु गाइजहरू, म चाहिँ यहाँनिर अब खाना खान लागेको। अनि यो गुन्द्रुकको झोल अघि बनाएको छु। यो अब के अरे, यो सपुमिसा पहिलोचोटि बनाएर खाँदैछु साथीहरू। लु है त साथीहरू, गुन्द्रुकको झोल सपुमिचा फर्स्टचोटि बनाएको। अनि यहाँनिर चाहिँ मलाई ग्रिन कोरिएन्डर एकदमै मनपर्छ, अनि मैले त्यही भएर यहाँ खाँदैछु। अनि बेलुकाको अलिकति साग पनि थियो। अनि त्यहाँदेखि यो अचार मुलाको कस्तो दामी। ल साथीहरू, खाँदैछु। डल्ले खुर्सानी त भन्नै पर्दैन, यहीँ छँदैछ। गुन्द्रुकको झोलसँग यो सपुमिचा भन्ने कस्तो हुँदो रहेछ, फर्स्ट बाइट। ल यो फर्स्ट बाइट है साथीहरू। मिठो र मिठो रहेछ। म जिन्दगीमा फर्स्टचोटि खाँदैछु।
तर साथीहरू, म ओइली धेरै मन पराउँदैन, एकदमै फ्याट छ नि त यहाँ बोन मेरो। कस्तो अरूले त मजाले छिटो छिटो खान्छ, हामी त सक्दैन ढिलो। तर बोन मेरोको त्यो बढी हुँदो रहेछ क्या। गुन्द्रुकको झोल त दामी होइन नि? म त कोरिएन्डर खानुपर्छ है साथीहरू। लोकल त यसरी खान्छु, तर अर्को कोरिएन्डर खान सक्दैन। एकदमै मिठो, तर यो सपुमिचा खानुले चाहिँ फ्याट बढी भयो। गुन्द्रुक र भात कस्तो मिठो। अचार खाएन नि? मिठो छैन त? सपुमिचा मिठो छैन? खान त्यो मजाले। मिठो छ, फ्याट बढी मात्रै हो। म जस्तोले तिनवटा खाइसकेँ। त्यो एकदम सफा गरेको राम्रो त।
यस्तो चिल्लो छ, खानु हुँदैन।
साथीहरू, मैले त सपुमिचाको त दोहोरी सोहोरी पकाएको। फर्स्टचोटि खाएको बल जस्तो ट्याप ट्याप हालेर खाएँ। मेरो बहिनीको छोरीले चाहिँ केलाएर निकालेको देख्दा पो याद आइरहेको। साह्रै बेइज्जती। अचार खतरा बनाएको रहेछ है अचार त। ग्यास्ट्रिक हुन्छ र मात्रै। माम खाऊ है छोरी, उता छ। बहिनी छैन, म र छोरी मात्रै खाएको। मुलाको अचार यति त।
मिठो त छ है। मिठो नभए त नेवारहरूको एकदमै मिठो खाना हो नि त है। मलाई त ल्याउँदिनँ नि थियो होला हिजो, नलाने यसको भन्नु थाल्यो। खाइ पनि राखेको बुढो मान्छेले, म नि एकचोटि बनाएर खान्छु भनेर, बनाउने तरिका चाहिँ आएन।
मिठो भएको तर।
त्यस्तै त होला नि है।
धेरै चिल्लो।
धेरै त खान सकिँदैन हामी त। यो त मेरो फेभरेट नै हो, तर भित्र बोन मेरो हालेको चाहिँ फर्स्टचोटि खाएको लाइफमा। अरूहरूले त नचपाइकन निलिरहेको देख्छु, त्यो गलिहालेको मासु त मलाई त इन्ट्रेस्ट हुँदैन। माम पुग्यो।
तपाईँ खानुहुन्न?
कति धेरै आयो। अझ त दुईवटा डल्ले खोर्सानी। लु गाइसहरू, एक थाल भात खाएँ गुन्द्रुकसँग। यो सपुमिचा चाहिँ तिनवटा भन्दा सकिनँ। मलाई त 1 किलो भिराएर पठायो नि त त्यहाँ, म जान्दिनँ। बनाउने तरिका चाहिँ थाहा भएन, त्यही पनि मिठो चाहिँ मिठो हुँदो रहेछ। फ्याट भएकोले त्यति धेरै चाहिँ खानु सक्दैन। ल त साथीहरू, अब अन्तिमसम्म हेरिदिनु भयो भन्ने आशा गर्दै, अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, सेयर पनि गर्न नभुल्नुहोला। जानी नजानी बनाएको रेसिपीहरू पनि अझ मैले कस्तो के गर्नुपर्छ सरसल्लाहहरू दिनुहोला भन्दै म अब चाहिँ अर्को भिडियोमा भेट हुने बाचा गर्दै, टेक केयर, बाई बाई।